सम्पूर्णमा नमस्कार। यति बेला फलेवास नगरपालिकाका प्रवक्ता, त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष अच्युत तिवारीलाई प्रहरीले भर्खर मात्रै पक्राउ गरेको भन्ने खबर प्राप्त भएको छ। उनलाई विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ गरिएको भन्ने कुरा जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। भर्खर मात्र त्यहाँका प्रहरी निरीक्षक रामप्रसाद सापकोटासँग, उनी सूचना अधिकृत पनि हुन्, उनीसँग मैले के हो भनेर सोधेको थिएँ। भर्खर हामीले पक्राउ गरियो विद्युतीय कारोबार ऐन अन्तर्गत भनेको भनी उहाँले हामीलाई जानकारी दिनुभयो। त्यसभन्दा बढी उहाँ बोल्न चाहनु भएन। जस्तै गरी उनी नेपाली काँग्रेसका सह–सचिव पनि हुन्, त्यस्तै गरी पार्टी प्रवक्ता पनि हुन् र आज नै उनलाई पक्राउ गरिएको छ र जिल्ला प्रहरी कार्यालय पर्वतमा लगिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। उनले लामो समयदेखि, पछिल्लो समय उनले आफ्नो ओडामा बालुवा जुन उत्खनन भइरहेको थियो, अवैध तरिकाले दोहनहरू भइरहेको थियो, त्यसलाई रोकथाम गर्नका लागि उनले जोरदार आफ्ना मुद्दाहरू उठाउँदै आइरहेका थिए। हामीले कभरेज पनि गरेका थियौँ। पटक पटक हामी केही पत्रकार साथीहरू खोलामै, नदीमै पुगेर पनि त्यो विषयमा उठान गरिरहेका थियौँ। सिडिओ कार्यालयमा पनि गएका थियौँ र विभिन्न निकायहरूमा पनि हामी गएका थियौँ। वडा अध्यक्ष तिवारी पनि स्वयं त्यहाँ प्रवेश गएर योलाई रोकिपाऊँ, मेरो वडामा भएको उत्खनन अवैध तरिकाको यो दोहन छ, यो कानुन विपरीत छ, यसलाई रोकौँ भनेर उनले बारम्बार सामाजिक सञ्जालबाट घचघच्याउने, आफै उपस्थित हुने, फलेवासका मेयर गङ्गाधर तिवारी कहाँ गएर पनि उनले चाहिँ पत्रहरू दिने र उनलाई पनि झकझकाउने कामहरू गर्दै आएको सर्वविदितै छ। यही केसमा उनले पछिल्लो समय प्रहरीलाई पनि विभिन्न उनले उनको सामाजिक सञ्जालमा ट्यागहरू गर्ने र यसरी प्रहरीले पनि किन संरक्षण गरिरहेको छ भन्ने मुद्दा सवाल उनले उठाउँदा पछिल्लो स्ट्याटसमा यसका डिएसपी, पर्वत जिल्लाका डिएसपी रबिन विष्टलाई उनले अलिकति लक्षित गरेर उनले पोस्टहरू गरिरहेका थिए। किन जिल्ला प्रहरी कार्यालयले बोलिरहेको छैन यत्रो दोहन हुँदा पनि, होइन? कालीगण्डकी दोहन हुँदा आफ्नो ओडामा स्वयं म जनप्रतिनिधि आएर डिएसपी कार्यालयमा, सिडिओ कार्यालयमा, समन्वयमा र नगरपालिकामा गएर बोलिराख्दा पनि किन प्रहरी रोक्न आइरहेको छैन भन्ने उनको आक्रोश पनि थियो, त्यो गुनासो पनि थियो, होइन? एउटा जनप्रतिनिधिले बारम्बार गरेको गुनासो, रिक्वेस्टलाई चाहिँ नसुनेपछि उनले केही आक्रोशित भएर लेखेको पनि हुनसक्छ सामाजिक सञ्जालमा। उनले प्रहरीको मिलेमतो बिना यो सम्भव छैन भन्ने आशयको उनले अभिव्यक्तिहरू लेखेका थिए। र पछिल्लो समय के भइरहेको छ भने घटनाक्रमहरूले पर्वतमा कालीगण्डकी दोहनको विषय विगतदेखि नै अहिलेसम्म पनि यसले एकदमै चर्चाको विषय पनि छ र यो थेगी नसक्नु खालको यो एकदम पहुँचको यो बिजनेस छ। यो कालीगण्डकीको विषय भन्दा हामीले आज पत्रकारको रूपमा भन्दा पनि यो पहुँच हुनेवालाहरू जसले यहाँ राम्रोसँग जिल्लामा पहुँच राख्छ, उसले केन्द्रमा पनि राम्रै पहुँच राखेको छ। कालीगण्डकी यो दोहनका अथवा कालीगण्डकीमा जसले बालुवाहरूको व्यापारहरू गर्छन् उनीहरूको राम्रै साँठगाँठ हुन्छ। प्रहरी प्रमुख कोसम्म ल्याउने भन्ने खालको ल्याकत र तागत राख्ने ती व्यापारिक समूहहरू अथवा ती व्यक्तिहरूका दबदबा जिल्लामा छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। र यसलाई चिर्नका लागि यसको बुलन्द आवाज उनले उठाउँदै आएका थिए। यही परिवेश, यही घटनालाई यदि आधार मानेर प्रहरीले पक्राउ गरेको हो भने यो गलत भयो भन्ने हामीलाई लाग्छ, होइन? उनी जनप्रतिनिधि हुन्, जनताबाट चुनिएर आएका जनप्रतिनिधि र आफ्नो वडामा गलत भइरहेको कुरालाई उनले आइदिनु पर्यो, रोकिदिनु पर्यो भन्ने विषयलाई लिएर अथवा केही आक्रोशलाई लिएर यसरी बोलेको भरमा, लेखेको भरमा विद्युतीय आकर्षित हुने हो भने अहिले मैले यो बोल्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मैले यहाँ जे जे कुरा गरिरहेको छु, यति दर्शक श्रोता तपाईँहरूले सुन्दै हुनुहुन्छ, मलाई पनि विद्युतीय ऐन आकर्षित हुन सक्ने स्थिति छ, होइन? यसरी प्रहरीले मनलाग्दी विद्युतीय ऐन अन्तर्गत, साइबर अपराध अन्तर्गत मुद्दा चलाउँदै जाने हो भने, होइन, आज उनी पक्राउ परे, भोलि म पक्राउ पर्छु, पर्सि अर्को पक्राउ पर्छ, होइन? यो अभिव्यक्तिको स्वतन्त्रता भन्ने पनि हुन्छ।